कथा सुन्ने सबै श्रोतागणहरूले चन्दन अक्षता फूल लिएर हात जोड्नु। अथः श्री स्वस्थानी व्रतकथा प्रारम्भः। यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुद्रः स्तुतिवन्ति दिव्यैस्तवै वेदै साङ्गोपदो क्रमपनि गायन्ति यं सामगाः। ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यन्तनं बिन्दुसुरासुरगणदेवाय तस्मै नमः। श्रीमञ्चन्दनचरतितो तुजम्बलपुरा सुकलम्बरा मल्लिकाः मालालङ्कृतकुण्डला प्रविलसन्मुक्तावली शोभिता सर्वज्ञाननिदानपुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनाम मुञ्जे वसन्तु मे त्रैलोक्यमाता चिरं। मूकं करोति वाचलं पङ्गुं लगायन्ते गिरिं यत्कृतातहं वन्दे परमानन्दे माधवं। नमो भगवते तस्मै व्यासयामि तेजसे यस्य प्रसादाद् वक्ष्यामि नारायण कथामिमां। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वती व्यासं ततो जयमुदीरयेत्। सबै श्रोतागणले पुष्पाञ्जली चढाएर अब एकचित्त भएर कथा सुन्नु। अथः 31औं अध्याय पवित्रा उपाख्यान। अगस्त्य मुनि सोध्नुहुन्छ, हे कुमारजी, गोमालाई त स्वयं शिवको, पार्वतीको, सप्तऋषिको कृपा थियो र स्वस्थानीको व्रतलाई निमित्त मात्र तुल्याएर तिनलाई उनैले राजमाता बनाएको हुन सक्छ। सुलोचनाको पूर्वजन्मको अधुरो तपस्या थियो होला र यस जन्ममा पूरा गरेर सूर्यलोकमा चिरस्थायी बास पाई होली। काञ्चन मालिनीको कथा मात्र श्रोताहरूले सुन्न पाए उसको पुण्य फलबाट उसलाई प्राप्त भएको उसको अवस्थालाई राक्षस बाहेक अरू कुनै जनताले प्रत्यक्ष देख्न पाएनन्। तसर्थ अब यस्तो कथा सुनाइ बक्स्योस् जसले कुनै देवताको अनुग्रह नपाइकन, पूर्व जन्मको अधुरो तपस्याले नधकधकाइकन, मरेपछि मात्र पुण्य फल नपाइकन सच्चा चरित्रपूर्वक दुःख जीवन बिताइरहेको बेलामा कसैको उपदेशको भरमा स्वस्थानीको व्रत पूजा र त्रिवेणीको मकर स्नान गरेर मात्र त्यस पुण्यका प्रभावले तुरन्त यसै लोकमा मकर स्नान र श्री स्वस्थानीको उद्यापन गर्दा गर्दै त्यसै ठाउँमा सबैका सामु सबैले देख्ने गरी औँला दौँदा सम्पत्ति पाएर यसै लोकमा गर्नासम्म सुख शैल गरेर कोही छ कि छैनन्? छन् भने यस्ता एउटाको पनि कथा सुनाइबस्योस् भन्दा कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, आज म प्रयागको त्रिवेणीको मकर स्नान साथै स्वस्थानीको व्रत पूजा मकरमा गरिने पञ्चरात्र व्रतको विषयमा उहिले यसै कल्पको 27औं घडीको तेस्रो युगको दोस्रो चरणमा काम्पिल्य नगरमा घटेको र मैले पनि मुनिहरूको मुखबाट सुनेको यो अत्यन्त राम्रो कथा तिमीलाई बताउँछु, ध्यानपूर्वक सुन। अघि कुनै समयमा यस काम्पिल्य नगरमा सुमेधा नाम गरेका धर्मात्मा विद्वान ब्राह्मण थिए अनि ती पतिव्रत धर्ममा रहने तिनकी पवित्र नाम गरेकी पत्नी थिइन्। पूर्वजन्मका कुनै दुष्कर्मले ती बाहुन यस जन्ममा धनधान्यले रहित भएर गरिब थिए। धेरै मानिसहरूसित माग्दा पनि केही पनि भिक्षा पाउँदैनथे, न त त्यस्तो खानेकुरा नै पाउँथे, न त कतै राम्रो वस्त्र नै पाउँथे। रूप र यौवनले मनमोहक रूप भएको उसका पतिलाई उनकी पतिव्रता पत्नी पवित्रा सधैँ तन मनले सेवा गर्थे। कहिल्यै अतिथिको पूजा यानि भोजनले सत्कार गर्नु पर्यो भने तब त्यो नारी त्यो दिन भोकै रहन्थे। र पनि विशालाक्षी अर्थात् बडा बडा आँखा हुने त्यो सुन्दर स्त्री मलिन मुख भएकी हुन्थिन्। ती अति सुन्दर दाँतवाली यानि कि हँसिली अनि आफ्नो शरीरलाई सुकाउँदै अर्थात् दुब्लाउँदै गए तापनि पतिलाई कहिले पनि घरमा खान छैन भनी नझिझ्याउने आफ्नी पत्नीलाई देखेपछि एक दिन त सुमेधा ब्राह्मणले आफ्नो भार्याको आफूमा भएको प्रेम बन्धकन आफ्नो चिन्तनमा विचारेर अनि ती ब्राह्मणले आफ्नो भाग्यलाई धिकार्दै ती आफ्नी प्रिय भाषिणी पत्नीलाई भने, हे सुन्दरी, म के गरौँ, के काम गरौँ? केही गर्दा पनि मैले धन पाउन सकिनँ। ठुला ठुला भव्य भव्य बेस बेस मान्छेहरूसँग पनि माग्दछु, तर ती पनि मलाई केही धन दिँदैनन्। हे सुन्दरी, म के गरौँ, कहाँ जाउँ? तिमी नै मलाई केही उपाय भन। हे प्रिय, बिना धनले त गृहस्थ्याइ चल्दैन। अब तिमी मलाई धन कमाउनको निम्ति परदेश जानका लागि आज्ञा देऊ। धन कमाउनका लागि म परदेश जान्छु। त्यस देशमा पनि जो होनहार हुनु छ उही नै मिल्दछ, तर उद्यम गर्नै पर्छ। उद्यम नगरिकन कुनै पनि कामको सिद्धि हुँदैन। त्यसै कारण बुद्धिमानहरू सधैँभरि कल्याणकारी राम्रो उद्यमको प्रशंसा गर्छन्। आफ्नो पतिको यस्तो कुरा सुनेर आँखाभरि आँसु डलबलाएर विनय गर्दै गर्दन केही झुकाएर त्यो बुद्धिमती नारीले हात जोडेर बोलिन्, तपाईँ भन्दा जानाकार यता कोही पनि छैन। तपाईँले नै आज्ञा दिएकी हुनाले अर्थात् सोधिएकी हुनाले म अहिले यहाँ बोलिरहेको छु। हमेसै आपत्तिमा परेका पनि हितैषी मनुष्यहरूले हितकै कुरो बोल्छन्। त्यस पृथ्वी तलमा जहाँ कहीँ भए पनि पहिले दान गरेको नै मिल्छ। दान नगरिकन त सुनको मेरु पर्वत गए पनि केही पाइँदैन। पूर्वजन्ममा जो विद्या दान गरेको छ, पूर्वजन्ममा जो धन दान गरेको छ, पूर्वजन्ममा जो भूमि दान दिएको छ, यस जन्ममा त्यही नै प्राप्त हुन्छ। विधाता ब्रह्माले छैटीका दिन निधारमा जो लेखिदिन्छन् त्यही नै यस जन्ममा जहाँ गए पनि मिल्दछ। के नदिएको वस्तु कहीँ मिल्छ र कहीँ गए पनि केही मिल्दैन। हे पतिदेव, पूर्वजन्ममा न मैले न तपाईँले सत्पात्रहरूको हातमा थोरै वा धेरै कति पनि चोखो धन दान दिएका रहेनछौँ। किनकि यो देशमा यानि यस ठाउँमा वा अर्को ठाउँमा जहाँ गए पनि सबै ठाउँमा पहिले दिएको नै पाइन्छ। विशेषत अर्थात् विश्वका पालक ईश्वरले अन्न मात्र अर्थात् खानेकुरा मात्र दान नगरेको भए पनि कुनै प्रकारले दिन्छ यानि पुर्याउँछ। त्यसकारण हे पति, तपाईँ पनि मैले पनि यहीँ बस्नुपर्छ। हे महामान्य स्वामी, तपाईँ नभइकन त यहाँ एक क्षण पनि मात्र रहन सक्दैन। न आमा बुबा, न दाजुभाइ, न सासू ससुरा, न अरू मानिसहरू, न आफ्नो बन्धु बान्धवहरू, न पूर्वासी, न छिमेकीहरू, ती कोही पनि पति नभएकी नारीलाई सत्कार गर्दैनन् अर्थात् मन पराउँदैनन्। पतिहीन त्यस नारीलाई सबैले दुर्भगा, दुष्ट यस्तो ठान्दछन् र नाना प्रकारले निन्दा गर्दछन्। त्यसकारण यहीँ रहेर जो मिलेको खाइपी सुख सन्तोषपूर्वक विहार गर्नुहोस्। तपाईँको भाग्य अनुसार त्यही प्राप्ति भइहाल्छ। ती पत्नीको यस्तो कुरा सुनेर अनि ती विद्वान व्यक्ति पनि त्यही नै रहे, तै गएनन्। त्यत्तिकैमा रहँदा बस्दा त्यहाँ कुनै दिन मुनिहरूमा श्रेष्ठ कौण्डिन्य मुनि घुम्दै फिर्दै टुप्लुक्क आइपुगे। ती ऋषिलाई आएको देखेर अत्यन्त खुसी भएका ब्राह्मणहरूमा श्रेष्ठ सुमेधाले पत्नीसहित जराक जुरुक उठेर शिर झुकाएर बारम्बार नमस्कार ढोक गर्दा भए र भने, म धन्य रहेछु, भाग्यमानी रहेछु, कृपा गरिएकाले कृतार्थ छु। आजै मेरो जीवन सफल भयो। मेरो अहोभाग्यले प्रभु देखिनु भएको छ, अर्थात् तपाईँको दर्शन पाएँ भनी ती मुनीश्वर कौण्डिन्यलाई सुमेधाले भने र अनि उहाँलाई सुन्दर आसनमा बसालेर ती कौण्डिन्य ब्राह्मणलाई अर्घादिले पूजा गरे। तब ती ऋषिलाई विधिपूर्वक बसाली यथेष्ट भोजन गराउँदै केही झुकी झुल काडी नगिजै उभि ती स्त्रीहरूमा अति उत्तम पवित्रा ब्राह्मणीले विनयपूर्वक, हे विद्वान त्रिकालदर्शी मुनि, कुन प्रकारले हाम्रो दरिद्रताको नाश होला भनेर ती दयालु ऋषिलाई सोधिन् र फेरि भने, हे दयालु ऋषि, पूर्व जन्ममा दान नदिइकन यस जन्ममा कसरी धन, विद्या र असल गृहिणी पाइन्छ र तैपनि मेरा पति मलाई छाडेर अर्कै देशतिर पराया नगरमा नचिनेका मान्छेसित भिक्षा माग्न जाने इच्छा गरिरहनु भएको छ। हे विद्वान मुनि, मैले उहाँलाई कैयन ठूला ठूला कारणहरूले घेरेर रोकेकी छु। मैले उहाँलाई पूर्व जन्ममा नदिएको कुनै वस्तु अलिकति पनि यस जन्ममा कतै पाइन्न यस्तो भनेर रोकेको छु। मेरो अहोभाग्यले हे मुनिश्रेष्ठ, आज तपाईँ यही नै आइपुग्नुभयो। जो सकेको सेवा सत्कार गर्न पाएँ। तपाईँको कृपा भयो भने मेरो दरिद्रता चाँडै नाश हुनेछ। यस कुरामा मलाई कति पनि संशय छैन। हे ऋषिवर, कुन उपायले मेरो दरिद्रता निश्चय नाश हुन्छ? हे कृपा सागर मुनीश्वर, यसबारे व्रत, तीर्थ, तपस्या, अनुष्ठान, नियम जे गर्नुपर्ने हो मलाई बताइबक्स्योस् भन्ने यस्तो ती सुशीला सती साध्वीले कहेको कुरा सुने। तब ती मुनिश्रेष्ठ कौण्डिन्यले मनमा नै केही बेर घोरिएर विचार गरी सारा पाप समूहलाई शान्त पार्ने, समस्त दुःख दरिद्रता लगार्ने अत्यन्त श्रेष्ठ अति उत्तम यस लोकमा सम्पत्ति सुख ऐश्वर्य प्राप्त हुने व्रतको बारेमा बताउन लागे। हे पवित्र मन भएकी पवित्रा देवी, त्यसका निम्ति तिमीले 3 वर्षसम्म संयमपूर्वक नियम पालना गर्नुपर्छ भनी अनि प्रयागराजको त्रिवेणीको त्यस त्रिवेणीमा लग गरेको माघ स्नानको महिमा उहाँलाई सुनाउन थाल्नुभयो। हे पवित्रा, जस्ता प्रकारले रातभरि चिसिएको स्थल प्रत्येक दिन उदाउन लागेको सूर्यको तातो मिसिएको चिसो तातोको संयम समय अति आरोग्यकारी हुन्छ र अति पुण्यदायी हुन्छ। त्यस्तै प्रकारले सूर्यको दक्षिणायन सकिएको उत्तरायण आरम्भ हुँदा चिसोमा तातो बढ्दै गएको चिसो तातोको सङ्गम महिना माघ महिना पनि अति पुण्यदायी हुन्छ। त्यसैले पौष शुक्ल पूर्णिमाका दिन स्वयं स्वस्थानी देवी पनि पृथ्वीमा ओर्लिएर साली नदी अर्थात् गण्डकीको किनारमा एक महिनासम्म निवास गर्नुहुन्छ। त्यही मौका छोपी स्वर्गका अप्सराहरू पनि साली नदीमा नुहाएर स्वस्थानी देवीको पूजा गर्न यहाँ आउने गर्छन् र उनीहरू यस महिनालाई स्वस्थानी महिना पनि भन्छन्। ती देवी नारी जाति हुनाले त्यतिखेर मात्र त्यहाँ गएर वा घरमै रहेर वा प्रयाग त्रिवेणीको किनारमा बसेर भए पनि श्रद्धा भक्तिका साथ नियम पालना गरी उहाँको पूजाआजा गर्ने आफ्ना भक्तजनहरूलाई विशेष गरी नारी जातिलाई आफू वैकुण्ठ फर्कने दिन सौभाग्य दिने र सौभाग्य स्थायी रहने वर दिनुहुन्छ र वैकुण्ठ जानुहुन्छ। जसरी प्रत्येक राशिमा सूर्य सर्दा त्यो महिनाभरि पृथ्वीका प्राकृतिक वस्तुहरूमा पर्ने सूर्यको शक्ति भिन्न भिन्नै हुन्छ। जस्तै उही रुख, उही बोट, उही पोथ्रा, उही बुट्टा भएर पनि तुला राशिमा सूर्य रहँदा कार्तिकमा ढकमक्क भएर फुल्ने फुलहरू मीन राशिमा सूर्य रहँदा चैत महिनामा फुल्दैनन् र चैतमा फुल्ने फुलहरू कार्तिकमा फुल्दैनन्। प्रत्येक महिनामा घट्ने भिन्न भिन्न घटनाहरू ती ती महिनामा मात्र घट्दछन्। त्यस्तै गरी उही नदी, उही पोखरी, उही ताल, उही त्रिवेणी भएर पनि मकरमा सूर्य रहँदा माघ स्नानमा मात्रै नदीहरू र विशेष गरी त्रिवेणी नदीहरूमा सूर्यको पुण्यदायी शक्ति रहेको हुन्छ। त्यसैले माघमा नदी वा त्रिवेणीमा गरेको स्नानले पाप नाश्छ र पुण्य बढाउँछ। हे पवित्र मन भएकी पवित्रा, उसै त पानी स्वभावैले पवित्र निर्मल छ। सेतो अनि मैला सफा पार्ने, दाह नाच्ने, शान्ति दिने हुन्छ। जुन पानी सारा प्राणीहरूलाई उद्धार गर्ने, पोषण गर्ने, जीवन दिने यानि बचाउने हुन्छ। यसै उसैले सारा वेदमा पानी नै नारायण देवता हुनुहुन्छ भनिन्छ। यस्तो नारायण रूप पानीमा विशेष गरी बगिरहने नदी र अन्य त्रिवेणीका जल ती सूर्यमा रहेका भयभरका पुण्यदायी शक्तिहरू माघ महिनामा नदीका जलमा रहने भएकाले यस्तो ग्रहहरूमा सूर्य प्रधान छन्, जस्तो नक्षत्रहरूमा चन्द्रमा प्रधान छन्। त्यस्तै सम्पूर्ण शुभ कर्म गर्नका लागि महिनाहरूमा माघ महिना अति श्रेष्ठ छ। मकर राशिमा सूर्य भएको माघ महिना छिपछिपे र निर्मल जलमा प्रातःकालमा गरिएको स्नानले महापापीहरूलाई पनि स्वर्ग दिलाउँछ। हे पवित्र, चर र अचरले भरिएको तिनै लोकमा यस्तो योग दुर्लभ छ। अशक्त जन पनि यस योगमा केवल 3 दिनै मात्र भए पनि भँदो नदीमा नआओस्। अशक्त जनले पनि दरिद्रता दूर गर्ने इच्छाले केही न केही दान गरोस्। माघ महिनामा 3 दिन पनि तीर्थमा स्नान गर्नाले धनी जनहरू धेरै बाँच्छन्। मकर राशिमा सूर्य रहेको पुण्य समयमा 5 वा 7 दिन भए पनि गरिएको माघ स्नान शुक्ल पक्षको चन्द्रमा बढ्दै गए झैँ फल बढ्ने जाने हुन्छ, किनकि अति पुण्य माघ मास मनुष्यहरूलाई पुण्य दिने हुन्छ। स्नान दान आदि कर्मले माघका सबै तिथिहरू असल कार्य गर्नका लागि योग्य छन्, किनकि ती कार्य गर्नेहरूका लागि तिनले अक्षय स्थान दिलाउँछन्। त्यसकारण आफ्नो कल्याण चाहने व्यक्तिले माघ महिनामा बस्ती बाहिर बहेको जलमा नुहाउने गर्नु। अब म तिमीलाई माघ स्नान गर्ने विधि बताउँछु। श्रेष्ठ मनुष्यहरूले माघमा व्रत बसेर माघ स्नान गर्नका लागि केही नियमहरू पालन गर्नुपर्छ। धेरै फल पाउनका लागि बुद्धिमानले कतिपय खानेकुरा पनि छोड्नुपर्छ। महिनाभरि नै भुइँमा सुत्ने गर्नुपर्छ। तिल मिलाएर घिउको हवन गर्नुपर्छ। सनातन वासुदेव भगवानलाई तिनै काल यानि प्रातः मध्य सायं त्रिकाल पूजा गर्ने गर्नुपर्छ। भगवान माधवको उद्देश्य गरेर अखण्ड दीपको दान गर्नुपर्छ। दाउरा, काम्लो, वस्त्र, जुत्ता, कुमकुम, घिउ, तेल, डसना, सेरक, गलैँचा, पर्दा र अन्य सब वस्तु पनि हे पवित्र देवी यथाशक्ति आफ्नो सावकाश अनुसार माघमा दान गर्नुपर्छ। यस्तै नै गरी माघ महिनामा वेद पढेको ब्राह्मणलाई एक रत्ती भए पनि सुनदान गर्नुपर्छ। त्यो दान त समुद्र झैँ कहिले ननासिने हुन्छ। माघ महिनामा अर्काले बालेको आगो व्रतीजनले नताप्नु, वेद नपढेकाले दान नलिनु, माघको अन्तमा सागबास अनुसार बाहुनहरूलाई भोजन गराउनु अनि आफ्नो कल्याण चाहने व्यक्तिले तिनलाई दक्षिणा दिनु। एकादशीको व्रत उद्यापन गरे झैँ त्यसैगरी माघ व्रतको पनि अन्त्यमा उद्यापन गर्नु। हे पवित्र हृदय भएकी पवित्रा, अक्षय स्वर्गवास चाहने श्रद्धालु व्यक्तिले अनन्त पुण्य पाउनका लागि तथा श्री विष्णु भगवानलाई प्रसन्न पार्नका निम्ति अघि कहिएका कुराहरू अवश्य गर्नुपर्छ। हे गोविन्द, हे अच्युत, हे माधव, मकरमा सूर्य रहेको माघ महिनामा गरिएको यो स्नानले हे भगवान कहे अनुसारको फल प्रदान गर्नुहोस्। यस्तो मन्त्र उच्चारण गरेर चुपचाप नहुने गर्नु अनि एकाग्र चित्तले बारम्बार वासुदेव हरिकृष्ण माधवलाई स्मरण गर्नु। नजिक पूर्ण जलाशय नभए जलपूर्ण गाग्रोलाई राति बाहिर खुल्ला वायुमा राखेर घरमै नुहाए पनि हुन्छ। त्यो यस्तो घरको स्नान पनि तीर्थकै स्नान बराबर समस्त इच्छाहरूलाई पुरा गर्नेवाला हुन्छ। माघमा नियमपूर्वक व्रत गर्नेले भोजनमा चाहिने सबै वस्तुसहितको सिधा पनि दान गर्नुपर्छ। यस्तो स्नानको प्रभावले त्यो मनुष्य नर्कमा जाँदैन। मनुष्यहरूले तातो पानीले जुन स्नान सदा घरमै गरिन्छ, मकरमा सूर्य रहँदा गरिएको त्यो स्नान सदाभरि 6 गुणा फल दिने हुन्छ। अनि हे पवित्रा, बस्ती बाहिरको बापी पनेरा आदिमा गरिएको माघ स्नान चाहिँ घरमै 12 वर्ष गरिएको नित्य स्नान बराबरको हुन्छ। पोखरीमा 2 गुणा र सामान्य खोलामा नुहाएको चाहिँ 4 गुणा बढी फल हुन्छ। स्वयं बनेको तालमा गरिएको माघ स्नान सदाको स्नान भन्दा 100 गुणा त्यस्तै अरू महानदीहरूको सङ्गममा गरिएको माघ स्नान चाहिँ सदाको भन्दा 400 गुणा बढी फल दिन्छ। हे पवित्रा, मकरमा सूर्य रहँदा गङ्गामा गरिएको माघ स्नानले मनुष्यले माथि कहिएका ती सबै फलको 1000 गुणा फल प्राप्त गर्छन्। माघ महिनामा जो जन गङ्गामा डुब्की मारेर नुहाउँछन् ती जन 4000 युगसम्म स्वर्गबाट फर्कँदैनन्। जो मनुष्य माघमा गङ्गामा नुहाउँछ उसले प्रतिदिन 1000 तोला सुन दान गर्ने बराबरको फल पाउँछ। माघ महिनामा गङ्गा स्नान गर्दा जो फल प्राप्त हुन्छ त्यस्तो फलभन्दा प्रयाग गङ्गा यमुना सरस्वतीको सङ्गममा गरिएको माघ स्नानले गङ्गाका स्नानको 100 गुणाको 1000 गुणा बेसी फल मिल्छ भनी ऋषिहरूले भन्नुभएको छ। हे पवित्र, जनताको कल्याण गर्नका लागि परेका ब्रह्माजीले नै पृथ्वीवासी जनताहरूले गरेको थुप्रा थुप्रा पाप समूहलाई वशीभूत पार्नका लागि प्रयागराज तीर्थ बनाउनु भएको हो। अब त्यस स्थानको बारेमा राम्रोसित यसको वर्णन सुन। निश्चय नै प्रयागको सेतो कालो मिसिएको जल भएको सङ्गमन उहिले ब्रह्माजीले पापरूपी पाप पशु मनुष्यको पाप नाच्नको लागि नै बनाउनु भएको हो। सैकडौं पाप गरेको पापी व्यक्तिले पनि मकरमा सूर्य रहेको माघ महिनामा त्यो गङ्गा यमुनाको सेतो कालो मिश्रित जल भएको प्रयागराजको सङ्गममा नुहायो भने फेरि पनि उसले गर्भवास गर्नु पर्दैन। जो मनुष्यले पाँचै प्रकारको महापाप गरेको छ त्यस्तो महापातकीले पनि माघ महिनामा प्रयागको त्रिवेणीमा स्नान गर्यो भने त्यस्तो जन पनि परम पदमा प्राप्त हुन्छ, जहाँ सेतो कालो जल प्रवाह मिलेको छ, जस मुनिबाट सरस्वती नदी पनि मिसिएकी छिन्। यस्तो पवित्र त्यो त्रिवेणी सङ्गमन स्वयं सृष्टिकर्ता ब्रह्माजीले बनाएको हो। त्यस त्रिवेणीमा नुहाएर निष्पाप भएका जनहरू त्यसको प्रवाह रूप बाटोबाट सरासर विष्णुलोक जाउन् भनी निर्माण गरिएको हो। हे पवित्र, विष्णुको माया पार पाइ नसक्नुको छ। देवताहरूले पनि सहजै जित्न नसकिने यस्ती बलि ती वैष्णवी माया पनि माघमा प्रयागमा आई भने खाक भएर डर्दिछिन्। माघ महिनामा प्रयागको त्रिवेणीमा डुबुल्की लाएर नुहायो भने ती नुहाउने व्यक्तिले नै पछि तेजमय लोकहरूमा अनेका अनेक सुखभोग गरेर अन्त्यमा भगवानमा लीन हुन्छन्। जो जन मकरमा सूर्य रहेको माघ स्नानमा गङ्गा यमुनाको सङ्गममा स्पर्श मात्र पनि गर्दछ भने त्यसको पुण्यको बखान गर्न त चित्रगुप्तले पनि पुरा गर्न सक्दैनन्। जो मनुष्य मकर राशिमा सूर्य रहेको बेला माघ महिनामा गङ्गा यमुना सरस्वतीको सङ्गममा राम्रोसित नुहाउँछ त्यसको त्यो पुण्य महिमा बताउन स्वयं ब्रह्माणी पनि समर्थ हुनुहुन्न। 100 वर्षभन्दा पनि बढी वर्ष निराहार बसेको जो फल छ त्यो फल माघ महिनामा गङ्गा यमुना सरस्वतीको सङ्गम प्रयागमा 3 दिन मात्रै माघमा नुहाउनाले प्राप्त हुन्छ। अनि सूर्यग्रहणमा कुरुक्षेत्रमा 1000 भरि सुन दान गर्नाले जो पुण्य प्राप्त हुन्छ त्यो फल माघमा प्रयागको त्रिवेणीमा दिनहुँ माघभरि नुहाउनेले नै प्राप्त हुन्छ। हे पवित्र, पवित्र अन्तरिस्कनवाली साध्वी, 1000 राजसूय यज्ञ गर्दा जो अविनाशी फल प्राप्त हुन्छ त्यस्तै फल माघभरि गङ्गा यमुना सरस्वतीको सङ्गम प्रयागमा दिनहुँ त्रिवेणी स्नान गर्नेहरूलाई निश्चय नै प्राप्त हुन्छ। अनि पृथ्वीमा जति तीर्थहरू छन् तथा त्यस्तै जो 7 पुरीहरू छन् ती पनि मकरमा सूर्य रहेको माघ महिनामा प्रयागको त्रिवेणीमा स्नान गर्न मनुष्य रूपधारी आउँछन्। पापहरूले नुहाउँदा नुहाउँदै ती पापहरू संसर्गको दोषले सबै तीर्थहरू मैला भएका हुन्छन्। ती तीर्थहरू पनि स्वयंधारी आएका प्रयागको त्रिवेणीमा माघभरि नुहाउनाले फेरि स्वच्छ निर्मल वर्णका हुन्छन्, अर्थात् शुद्धिन्छन्। हे पवित्र पवित्रा, सृष्टिको सुरुदेखि प्रत्येक जन्ममा मनुष्यहरूले जो पाप बटुलेका छन् अर्थात् सञ्चित गरेर राखेका छन् त्यस्ता ती क्रूर हेराई हेर्ने, रुखो बोलाइ बोल्ने, दयाहीन व्यवहार गर्ने द्रव्य पिशाच जनका पनि पूर्वजन्मका सबै पापहरू प्रयागको त्रिवेणीमा माघभरि नुहाउनाले वशीभूत हुन्छ। हे साध्वी, हे सज्जन सुशीला, हे कल्याणी, तिमी पनि आफ्ना पतिका साथ यस्ता प्रकारको विधिपूर्वक यो व्रत र स्वस्थानी देवीको पूजा गर। तब तिमी यस लोकमा धनधान्यले युक्त भएर अनेक सुखभोग गरी हे सुभित्रे प्रतिबद्धे मरेपछि स्वर्ग जान्छौ। यति भन्दै खाई वरिसकी उठी बाहिर आई सुमेधाले करुवाले धारो ल्याएको पानीले हात मुख चुटचाट गरी टकटक्याएको स्वच्छ तौलियाले हात मुख पुछी बस्न ठिक पारिएको आसनमा बसी एकछिन गफगाफले मन भयलाई अनि उठी हल्का पहिरी झोला भिरी कमण्डलु हातमा झुन्ड्याई खराउ लगाई तब पवित्राले पाद स्पर्श गरिएका तथा सुमेधाले परसम्म पुर्याई चरणमा ढोकी ऋषि कौण्डिन्यले जाउँ है त भनी आफ्नो बाटो लागे। हे अगस्त्य मुनि, तब ती कौण्डिन्यले भनिएकी उनले ती कौण्डिन्यले जसरी जसरी बताउनु भएको थियो त्यसरी त्यसरी पौष शुक्ल दशमीदेखि मकरमा सूर्य रहेसम्म प्रयागको त्रिवेणीको तटमा दम्पतिका साथै भई कल्पवास बसी आफ्नो पतिका साथ श्रद्धा भक्तिपूर्वक त्यो व्रत गरिन्। त्यो साल असोजमा मलमास परेको फागुन लागेपछि परेको माघ शुक्ल एकादशीदेखि थालेको उक्त उपवासको त्यो पञ्चरात्रि व्रत पुरा भएपछि माघ शुक्ल पूर्णिमाका दिन आफ्ना पति साथै रहेकी उनले उही स्वस्थानी देवीको उद्यापन पूजा गरिरहेकै ठाउँमा राजभवनबाट आफूतिर आइरहेको राजाको छोरो युवराजलाई देख्ती भइन्। उहाँ आएको उस युवराजले पवित्रा दम्पतिलाई भव्य भव्य वस्तुहरूले भरिभराउ भएको नयाँ घर दिएर स्वस्थानी देवीको व्रत पूजा र त्रिवेणीमा गरेको पञ्चरात्र व्रतपूर्वकको 3 वर्षे मकर स्नानको संयुक्त पुण्यले वर्णना गरिएको। त्यस युवराजले आफ्नो इच्छाले विधिपूर्वक ती दम्पतिलाई लगेर त्यस घरमा बसायो र ब्राह्मण सुमेधालाई जीविकाका लागि एउटा गाउँ नजिकै 1000 बड्की बिघा जमिन 10 कुसे दान दिएर उसको त्यो 3 वर्षे तपस्याले प्रसन्न भएका राजपुत्रले ती दम्पतिको स्तुति गरेर आफ्नो घर गए। त्यसपछि सुमेधाकी आफ्नी पत्नी पवित्राले गरेका पञ्चरात्रि व्रतपूर्वक स्वस्थानी देवीको व्रत पूजाका प्रभावले र ती दुवै दम्पति मिलेर गरेका त्रिवेणीका 30 दिने माघ स्नानका प्रभावले ती सुमेधा दम्पति पहिलेका सारा पापबाट छुटेर सारा दुःखका औँला दौता साधकहरूले युक्त भएका छँदा यस लोकमा पति पत्नीका साथ मिल्ने अनेक सुखभोग गरेर अन्त्यमा विष्णुको पुर वैकुण्ठमा ती पति पत्नी जाँदा भए। यस्ता प्रकारले जो जो मनुष्य पञ्चरात्र व्रतपूर्वक श्री स्वस्थानी देवीको अन्त्यमा उत्तम व्रत पूजाका साथ महिनैभरि प्रतिवर्ष त्रिवेणीमा मकर स्नान गर्छ, तिनको पुण्य यो पञ्चरात्रको व्रतबाट प्राप्त भएको पुण्यको बखान गर्न त मबाट पनि पार लाग्दैन। अर्थात् यस पुण्यको बखान गर्न म सक्दिनँ। पुष्कर आदि गरिएका तीर्थहरू, त्यस्तै गङ्गा आदि गरिएका पुण्य नदीहरू अनि दुहुनी गाई जस्ताका मुख्य मुख्य दानहरू त्यसले सबै गरी ठान्ने भन्ने हुन्छ। जसले पञ्चरात्रको व्रत विधिपूर्वक गरी उसले व्रतखण्डमा बसाइएका सारा व्रत गरी सिद्ध्यायो भन्ने ठान्ने हुन्छ। जस्तो 2 खुट्टीहरूमा ब्राह्मण श्रेष्ठ हुन्छ, जस्तो 4 खुट्टीहरूमा गाई श्रेष्ठ हुन्छ, जस्तो देवताहरूमा इन्द्र श्रेष्ठ छन्, त्यस्तै महिनाहरूमा चान्द्र र सौर दुवै माघ महिना श्रेष्ठ छन्। माघ कृष्ण परेवादेखि माघ पूर्णिमासम्मको तिथिहरूलाई चान्द्र माघ महिना भन्छन् र मकर राशिमा सूर्य सरेको दिनदेखि माघे सङ्क्रान्तिसम्मको 30 दिनको समयलाई नै सौर माघ महिना भन्छन्। जुन नर नारीले जन्म पाएर जीवनमा एकपल्ट पनि प्रयाग त्रिवेणीमा गएर विशेष गरी कुम्भ योग परेको माघे औँसीका दिन एकपल्ट पनि मकर स्नान गरेको छैन, त्यस्ता जन निश्चय नै जन्मघाती हुन्। त्यस्ता नर नारीले प्रतिवर्ष श्री स्वस्थानीको व्रत पूजा नगर्ने नारीहरू मरेपछि 84 लाख कष्टकार योनिमा जन्मदै मर्दै जन्मदै मर्दै यही फेरोमा भड्किरहन्छन्। त्यसैकारण हे अगस्त्य मुनि, लाखौँ वर्षसम्म अनेक कष्ट सहेर बल्ल बल्ल पाएको मनुष्य जन्ममा त्यो 84 लाख फेरोबाट छुट्नका लागि नारीहरूले पञ्चरात्रि व्रतसहित श्री स्वस्थानीको व्रत पूजा नरनारी दुवैले प्रयागको त्रिवेणीमा कल्याणकारी मकर स्नान अवश्य गर्नुपर्छ। जो कोही पनि मनुष्यहरू यस संसारमा जन्मिएर त्रिवेणीहरूमा नुहाई धुवाई शुद्ध पवित्र भएर सर्वसूत्र विधि अर्थात् असल विधिपूर्वक पवित्रा र सुमेधाले जस्तै गरी श्री स्वस्थानीको व्रत पूजा र त्रिवेणीमा मकर स्नान गर्ने गर्छन्, त्यस्ता मनुष्यहरू यस लोकमा सुख सम्पत्ति भोगेर मरेपछि स्वर्गमा इन्द्रले जस्तै सकल सुख ऐश्वर्य भोगी त्यसपछि तिनै भुवनले स्तुति गरिने भगवान विष्णुको धाम वैकुण्ठमा जान्छन्। इति श्री स्कन्द पुराणे केदारखण्डे महात्महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वरी व्रतकथायां पवित्रा पुण्य फल प्राप्ति नाम 31औं अध्यायः। कथा सुन्ने सबै श्रोताहरूले नित्य कथा सुनिसकेपछि चन्दन अक्षता फूल लिएर उभिएर हात जोड्नु। उपनयन्तु मङ्गलवसकलः जगन्मलायः श्रीमान दिन किरण निबोधित नवनली लीन दक्षिणी वीक्षणः कृष्ण काले वर्षन्तु पर्जन्य पृथिवी सत्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणाः सन्तु निर्भया अपुत्राः पुत्रिणा सन्तु पुत्रिणा सन्तु पौत्रिणा निर्धना सदना सन्तु जीवन्तु शरदशरतम्। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति यत्र यत्राच्युतधार कथा प्रसङ्गः।
या कुन्देन्तु तुषारहार धवलाय शुक्र वृक्षवृता या वीणावरदण्डमल्लिककरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्कर प्रविधि वीर्देवै सदा वन्दितः सामान् पातु सरस्वती भगवती निषेज्याडपः। कायेन वाचा मनसि दैर्वद् बुद्ध्यात्मना प्रकृति स्वभावात् करोमि यद्य सङ्कल्पै परस्मै नारायणायति समर्पय तत्। श्री स्वस्थानी दिव्यान परमस्तु। यति भनिसकेर कथा सुन्ने समस्त श्रोताहरूले पुष्पाञ्जली चढाई आफ्नो मनले चाहेको इच्छित वर माग्नु। इति श्री स्वस्थानी व्रतकथा समाप्तः।